आज म तपाईहरुलाई एउटा हाइड्रो पावरको बारेमा थोरै भन्न गइरहेको छु। जुन हाइड्रो पावर छ AHPC भनेको Arun Valley Hydro Power Development Company भन्ने छ। यो पनि अपी पावरको सँगसँगै यसले पनि राम्रै रियाक्सन गरिरहेको कम्पनी हो र यो पहिला चाहिँ अपी पावर सँगसँगै यो पनि हिँडिरहेको थियो। अहिले अपी चाहिँ 354 350को लाइनमा पुगेर बसिरहेको छ, 340देखि 360को बिचमा भनौँ न। ठ्याक्कै तलमाथि त एक दिन कहिले 20 10 रुपियाँ घट्छ, कहिले 5 रुपियाँ बढ्छ। प्राइस सेयरको कहिले पनि फिक्स हुन्न, आज 10 रुपियाँ बढ्यो भने भोलि घट्दैन भन्न पनि सकिँदैन। त्यो भएर त्यसको कुरा 240देखि 340देखि 360, यो चाहिँ 270देखि 300को बिचमा 30 रुपियाँ तलमाथि गर्छ यो कम्पनीले अहिले रिसेन्टलीको टार्गेटमा भने। 270 आउनलाई नि यसलाई गाह्रै छैन र 290 पुग्नलाई नि यसलाई कुनै गाह्रो नभएको भएर यसमा तपाईँले के हेर्नुहोस् भनेदेखि यसको भोल्युम पनि एकदम ठुलो छ, एकदम लो भोल्युममा तपाईँ किन्नुहोस्। अहिले 270 यसको एकदमै बाइङ रेन्जै जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, यो पहिला घटेर 260सम्म पनि आएको थियो, 260 आउँदाखेरि चाहिँ तपाईँको राम्रै प्रफिट पनि दिएको थियो यसले। तर अहिले अब के गरिरहेको छ भने एकदम लोवर लो लोवर लो, एकदम भोल्युमहरू स्लो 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 हुँदै गएर बढ्न नै खोजिराखेको भएर यसमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। सबै यो पब्लिकसँग छ सेयर, तर कम्पनीको एकदमै ग्रोथ राम्रो भएको भएर यो कम्पनी चाहिँ तपाईँको अब पैसा छ भनेदेखि पहिला यो जुन चाहिँ एकचोटि क्र्यास भएको थियो मार्केट त्यस्तै खालको हो क्या पनि, जस्तै तपाईँको 10-20 रुपियाँ नाफा दिन्छ, 10-20 रुपियाँ नाफा खाँदाखेरि यदि पुग्छ भने तपाईँहरूले बिचमा 5 रुपियाँ दिँदा पनि खाँदै निक्लिँदै यो कम्पनी कसरी चाहिँ तलमाथि गरिरहेछ भने अहिलेसम्म मैले पनि यसलाई एकदम वाच गरेँ। एकचोटि तपाईँको त्यो स्टेप छुट्यो भने तपाईँले यसमा कारोबार गर्न सक्नुहुन्न, मैले पनि सकिनँ, किनभने यो 290 पुग्दा मैले बेच्नु पर्थ्यो, बेचिनँ, 280 झऱ्यो, 2 रुपियाँ घट्छ 3 रुपियाँ बढ्छ, ठ्याक्कैले मलाई यति धेरै टेन्सन दियो कि मसँग अलिअलि यसको राम्रै किता थियो, तर मैले यसलाई न बेच्न सकेँ न तपाईँको यसलाई मैले न केही नै गर्न सकेँ। त्यही भएर अलिकति के चाहिँ हुन्छ भने अप एन्ड डाउन चाहिँ हेर्दै यसलाई सेल चाहिँ गर्नुपर्ने हुन्छ क्या प्रफिट कमाउनको लागि, नत्र भने तपाईँको लगातार तलमाथि तलमाथि गर्छ, अरूले कमाउनेले कमाइकै रहन्छन्, तपाईँ हामी जस्तोले सानो लगानी गर्दा 100 किता छ भने त खासै केही फरक पर्दैन, 1000 किता जति राखेर यस्तोमा ट्रेडिङ गर्नुहुन्छ भने नराम्रो चाहिँ छैन है यो कम्पनी, ठिकै मिडियम साइजको राम्रै कम्पनी।